जति पनि यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मण्डलीका बोर्ड कमिटी अनि डिकन्सहरू अनि कोष अनि सचिवहरू अनि मेरो सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले आज फेरि पनि परमेश्वरको सेवा सङ्गतिहरू आराधना गर्न पाएका छौँ। अनि परमप्रभुले चाहिँ बाहिरको कुराहरू भन्दाखेरि हाम्रो भित्र हृदयको कुराहरूलाई हेर्नुहुन्छ अनि भित्र हाम्रो हृदयको कुरालाई चाहिँ जाँच्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचनलाई हामी सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि प्रभु तपाईँले हामीलाई यो सुन्दर दिनहरू हाम्रो माझमा सृष्टि गरिदिनु भएको छ। अनि यो दिनहरूमा प्रभु हामी तपाईँको आराधना र महिमा गर्न चाहन्छौँ र गरिरहेका छौँ। अनि तपाईँको वचनद्वारा हामी एकले अर्कालाई हौसला, उत्साह, प्रोत्साहन र शिक्षा दिन्छौँ। अनि एकले अर्कालाई हामी तपाईँको दोस्रो आगमनको निम्ति तयार भएर तयारी पार्दछौँ प्रभु। हे परमेश्वर बुवा, हामी सबैलाई प्रभु तपाईँको छुवाई छ, तपाईँको अभिषेक छ, तपाईँको निगरानी छ, तपाईँको उपस्थिति हाम्रो माझमा छ। धन्यवाद यी सबै कुराको निम्ति प्रभु। प्रभु तपाईँको वचनले भन्छ आज मण्डलीमा परमेश्वरको वचनद्वारा के भन्न चाहनुहुन्छ तपाईँले, त्यो सबैजनाले सुनोस् अनि बुझोस् भन्छ। किनभने जसको कान छ त्यसले परमेश्वरको वचनलाई सुनोस् र बुझोस्। पवित्र आत्मा आज मण्डलीमा के भन्न चाहनुहुन्छ भनेर भन्दछ। धन्यवाद सबै कुराको निम्ति। आशिष माग्छौँ यीशुको नाउँमा, आमेन। आज चाहिँ मैले थेसलोनिकीको पुस्तकबाट तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याएको छु। म त्यस्तो धेरै लामो पनि जाँदिनँ, म एकदम छोटो हिसाबमा म जानेछु। अनि प्रियहरू, तपाईँ र मैले यहाँबाट एउटै कुरा चाहिँ सिक्नुपर्ने कुराहरू छ। अनि त्यो चाहिँ हो जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरसँगको सङ्गतिमा रमाउनु अनि परमेश्वरको इच्छा पुरा गर्नु भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। यहाँनिर पहिलो थेसलोनिकी 5 अध्यायको 16 र 17 के भन्छ भने सधैँ आनन्दित रहो भन्दछ पहिला। अनि फेरि 17 के भन्छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। मैले तपाईँहरूलाई यो बुकको छोटकरीमा सर्वेक्षण गर्नु पर्दाखेरि अनि यो पुस्तकको बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ यस प्रकार छ। मैले पहिला पनि धेरैचोटि दिइसकेको छु यो पुस्तकको बारेमा जानकारी, अनि तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। प्रियहरू, यो पुस्तक चाहिँ लेख्ने व्यक्ति को होला भनेर तपाईँ र मैले जान्नु पर्दाखेरि, बुझ्नु पर्दाखेरि चाहिँ नि प्रियहरू, यो पुस्तक चाहिँ पावल भन्ने एउटा व्यक्ति जो हामीहरूले प्रेरितको पुस्तक पढ्दाखेरि धेरै दुःखहरू कष्टहरू सहेर परमेश्वरको निम्ति सुसमाचार प्रचार गरेको अनि ख्रीष्टको सुसमाचार प्रचार गर्दाखेरि चाहिँ एकदमै सतावटमा परेको जुन व्यक्ति छ, जसले चाहिँ 13वटा पत्र चाहिँ मण्डलीहरूलाई लेखिएको छ। अनि उही पावलले चाहिँ आज यो पत्र यो अथवा यो पुस्तकलाई पनि लेखेको हो है त। यो कसले लेखेको रहेछ? पावलले लेखेको रहेछ। तपाईँ र मैले स्टेफनासको घटनाको बारेमा हामी जान्दछौँ। स्टेफनासको हत्या गर्दाखेरि चाहिँ त्यो ढुङ्गाहरू बटुलेर हान्ने व्यक्तिको लुगा रुँगेर बस्ने व्यक्ति चाहिँ यही पावल थियो। त्यति बेला पावल थिएन, सावल भनेर हामी चिन्छौँ। अनि प्रेरित 9 अध्यायमा चाहिँ ऊ सावलबाट परिवर्तन भएर पावल भएर परमेश्वरको महिमा गर्न आएको हामी देख्दछौँ। उही पावलले चाहिँ आज थेसलोनिकीको मण्डलीलाई चाहिँ यो पत्र लेखेको है त। तपाईँले यो कुरा जान्नुपर्छ, यो बुझ्नुपर्छ। मैले पहिलाको दिनहरूमा पनि तपाईँहरूलाई बुझाएको छु भन्ने मलाई लाग्दछ। अनि अर्को कुरो चाहिँ यो पावल को पत्र अथवा यो थेसलोनिकीको पुस्तक चाहिँ लेखेको मिति चाहिँ एडी 50 लेखेको भनेर धेरै बाइबल विद्वानहरूले अनुमान अथवा विश्वास पनि गर्दछ। हालेलुया। अनि थेसलोनिकीको पुस्तक चाहिँ लेख्नुको एउटै मात्रै कारण थियो अथवा मुख्य विशेषता चाहिँ के हो भन्दाखेरि थेसलोनिकीको पुस्तकको चाहिँ मुख्य लेख्नुको मुख्य कारण अथवा मुख्य विशेषता चाहिँ के हो भने जुन चाहिँ मेसेडोनियाको जुन थेसलोनिकी भन्ने ठाउँमा भएको मण्डली अथवा त्यहाँको विश्वासीहरूको चाहिँ एउटै मात्र भ्रम थियो है।
एउटै मात्र भ्रम थियो। उनीहरू चाहिँ ख्रीष्टको दोस्रो आगमनको बारेमा चाहिँ उनीहरूले गलत बुझाइ बुझिरहेको अवस्थाहरू थियो। अनि येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा बुझाउनको निम्ति त्यो दिनको लागि सबैजना तयारी हुनुपर्नेको बारेमा जानकारी दिलाउनको निम्ति चाहिँ पावलले त्यहाँका मण्डलीहरूको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ क्लियर गर्नको निम्ति, उनीहरूको भ्रमलाई चाहिँ पूर्ण रूपमा सफा गर्नको निम्ति चाहिँ उनीहरूलाई बुझाउनको निम्ति चाहिँ यो थेसलोनिकीको पुस्तक लेखेको हो। हालेलुया। अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई मैले भन्नु पर्दाखेरि चाहिँ हामीहरूले यो 5 अध्यायलाई सरासरी हामीहरूले पद बाई पद अथवा यसको खण्ड खण्डमा हेर्ने हो भने चाहिँ यस प्रकारले तपाईँ र मैले पाउँछौँ है। यसलाई अवलोकन गऱ्यौँ भने चाहिँ येशू ख्रीष्टको आगमन चाहिँ अचानक हुनेछ। त्यस समयको लागि जागृत रहनु र सबै पवित्र जीवन जिउन चाहिँ पर्छ र सबैले पवित्र जीवन जिउन चाहिँ हौसला दिनु भनेर चाहिँ हामीहरूले 5को 1देखि 11सम्म पाउँछौँ। 5 अध्यायको 1 पददेखि 11सम्म यो कुराहरू पाउँदछौँ। के पाउँदो रहेछ? येशू ख्रीष्टको आगमन चाहिँ अचानक हुनेछ। जब येशू ख्रीष्ट यस संसारमा आउनुहुनेछ, उहाँ चाहिँ अचानक आउनुहुनेछ। हो, त्यो समयको निम्ति चाहिँ हामी चाहिँ जागृत रहनुपर्छ, हामी जहिले पनि तत्पर रहनुपर्छ र सबैलाई पवित्र जीवन जिउन चाहिँ उत्साह दिनुपर्छ। एकले अर्काले हामी सबैजनाले ख्रीष्टले चाहेको जीवन जिएर अरूलाई पनि जिउन चाहिँ हौसलाहरू प्रेरणा दिनुपर्छ भन्ने कुरो चाहिँ 5 अध्यायको 1 पददेखि 11 पदसम्म यो कुराहरू पाउँछौँ है त प्रियहरू। अनि तल गएर अर्को कुरो के पाउँछौँ भने तल गएर चाहिँ फेरि अर्को चाहिँ अगुवाहरूको मण्डलीप्रतिको कामलाई चाहिँ धन्यवाद दिनु र अगुवाहरूको आदर गर्नु भन्ने कुरो पनि छ। त्यो चाहिँ कतिमा छ? 12 पददेखि 13 पदसम्म चाहिँ आफ्नो मण्डलीका अगुवाहरू जसले शिक्षाहरू दिन्छ, जसले तपाईँहरूलाई परमेश्वरको वचनद्वारा बाटोहरू देखाउँछ, उनीहरूको सधैँ आदर गर्नु, उनीहरूको जति सधैँ सिरोपर गर्नु, उनीहरूलाई चाहिँ सम्मान दिनु, उनीहरूको वचनको कदर गर्नु भन्ने कुराहरूको बारेमा चाहिँ सिकाउँदछ। अनि तेस्रो कुरो चाहिँ प्रियहरू हामी यहाँ के पाउँछौँ भने कमजोर र असहायहरूलाई मद्दत गर्नु, अनि निराश भएकोहरूलाई चाहिँ प्रोत्साहन र हौसला दिनु, अनि सबै खराबीहरूलाई चाहिँ भलाइले जित्नु भनेर हामीले चाहिँ 14 पददेखि 15 पदमा पाउँछौँ। हालेलुया, हालेलुया। के भन्दो रहेछ? कमजोर र असहायहरूलाई जहिले पनि मद्दत गर्नु, अनि निराश भएकाहरूलाई चाहिँ प्रोत्साहन दिनु, अनि सबै प्रकारको खराबीहरूलाई चाहिँ भलाइले जित्नु भन्ने कुरो चाहिँ 14 पद र 15 पदमा हामी पाउँछौँ। अनि अर्को चाहिँ प्रियहरू सधैँ आनन्दित भएर हरेक परिस्थितिमा प्रार्थना साथ परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको अथवा ख्रीष्ट येशूको इच्छा पुरा गर्नु भनेर चाहिँ 16 पददेखि 18 पदसम्म पाउँछौँ। अनि अन्तमा हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको उपस्थितिबाट अलग नहुनु। के अरे प्रियहरू? परमेश्वरको उपस्थितिबाट अलग नहुनु, परमेश्वरबाट आएको कुराहरूलाई इन्कार नगर्नु, सबै कुराको जाँच गरेर जे असल छ त्यसमा लागिरहनु र खराब कुराबाट चाहिँ अलग बस्नु भनेर चाहिँ 19 पददेखि 22 पदसम्म चाहिँ यो कुराहरू भनेको हामी पाउँदछौँ। अनि अर्को कुरो चाहिँ तल के छ भने चाहिँ प्रभु येशू ख्रीष्टको आगमनमा प्रत्येकले आफैलाई निष्कलङ्क र पवित्र राख्नु भन्ने कुराहरू छ। के रहेछ? ख्रीष्ट येशूको आगमन हुँदाखेरि चाहिँ नि अथवा ख्रीष्ट येशूको आगमन नभइन्जेलसम्म चाहिँ प्रत्येक मण्डलीहरूले, प्रत्येक विश्वासी घरानाहरूले आफैलाई निष्कलङ्क र पवित्र राख्ने चेष्टा अथवा प्रयत्न चाहिँ गरिराख्नु भनेको छ। हालेलुया। त्यो चाहिँ 23 पददेखि 24 पदसम्म हामी पाउँछौँ। अनि अन्तमा चाहिँ सबैसँग मिलापमा रहनु भन्ने कुराहरू छ। सबैसँग मिलेर मिलापमा, एकतामा, प्रेममा बस्नु अनि अन्तिम अभिवादनहरू दिएको हामी थाहा पाउँदछौँ। अब यसमा चाहिँ तपाईँ र मैले सबैभन्दा मुख्य हेर्ने कुरो चाहिँ के हो भन्दाखेरि आजको टपिक चाहिँ प्रियहरू, विशेष गरी तपाईँलाई मैले दिन खोजेको चाहिँ के हो भन्दाखेरि 16 र 18 सधैँ आनन्दित भएर हरेक परिस्थितिमा प्रार्थना साथ परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको इच्छा पुरा गर्ने विषयलाई चाहिँ तपाईँ र मैले हेर्नु पर्दछ। अनि यो च्याप्टर 5 चाहिँ लेख्नुको मेन उद्देश्य चाहिँ येशू ख्रीष्टको आगमनको लागि विश्वासीहरू तत्पर रहनु र सबै परिस्थितिमा धार्मिक जीवन जिउनु हो भन्ने मेन पर्पस हो यो च्याप्टर 5 चाहिँ है। यो 5 अध्यायको चाहिँ पर्पस के हो, यो लेख्नुको उद्देश्य चाहिँ के हो? येशू ख्रीष्टको आगमनको लागि विश्वासीहरू तत्पर रहनु र सबै विश्वासीहरूले धार्मिक जीवन जिउनु भनेर है त। अब विशेष गरी म तपाईँहरूलाई यहाँनिर पावलले किन विशेष यो कुरोमा जोड दियो होला भन्ने कुरो म तपाईँको माझमा लान चाहन्छु। पावलले चाहिँ सधैँ आनन्दित रहनु चाहिँ किन भनेको होला है, यसलाई हामी हेरौँ है त। यसलाई मुख्य हामी हाम्रो भाग बनाएर चाहिँ हाम्रो विषयवस्तु बनाएर चाहिँ यसलाई चाहिँ हामी विशेष यो गहिराइमा जानेछौँ। पावलले पहिलो थेसलोनिकी 5:16 र 18 के भन्छ भने सधैँ आनन्दित रहनु, निरन्तर प्रार्थना गरिरहनु, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। हालेलुया। प्रियहरू, आज साँच्चै नै परमेश्वरको वचनले के भनिरहेको छ भने सबै परिस्थितिमा, सबै अवस्थाहरूमा, हरेक परिस्थितिमा चाहिँ आनन्दित हुनको बारेमा सिकाउँदछ। यहाँ दुखी हुनु, यहाँ कम्प्लेन गर्नु, यहाँनिर चाहिँ के अरे पीडादायक एकदमै रिस आउनु अनि एकदमै त्रसित हुनु भनेको छैन वचनले चाहिँ। मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, वचनले चाहिँ जहिले पनि हामीहरूलाई आनन्द हुने कुरोहरू सिकाउँदछ अनि हामीहरूलाई मिलाप र एकतामा बस्नको लागि हामीलाई प्रोत्साहनहरू दिँदछ। किनभने पावलले आज थेसलोनिकीको मण्डलीलाई मात्र होइन, आजको ज्योति मण्डलीलाई मात्र होइन, हाम्रो आउने भावी मण्डलीहरूलाई पनि, हाम्रो भावी सन्नतिहरूलाई पनि के भन्दछ भने हरेक परिस्थितिमा चाहिँ आनन्दित भएर चाहिँ परमेश्वरमा प्रार्थनाहरू चढाएर चाहिँ परमप्रभुलाई चाहिँ धन्यवाद दिएर चाहिँ ख्रीष्ट येशूको इच्छा अथवा परमेश्वरको इच्छा चाहिँ पुरा गर्न चाहिँ सिकाउँदछ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई हामीले निहालेर हेर्ने हो भने, परमेश्वरको वचनलाई खोतल्ने हो भने, परमेश्वरको वचनमा तपाईँ र मैले धेरै ठाउँमा पाउँछौँ कि परमेश्वरका दासहरूले उति बेलाको प्राचीनकाल समयमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि आनन्दित भएको कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरमा धन्यवादीको जीवनहरू जिएर परमप्रभुमा प्रार्थना चढाएर चाहिँ परमेश्वरको इच्छा पुरा गरेको हामी देख्दछौँ। प्रियहरू, जब तपाईँले दानिएलको पुस्तक 6 अध्याय पढ्नुहुन्छ प्रियहरू, अब तपाईँलाई म यहाँनिर परमेश्वरको इच्छा पुरा गर्नेको बारेमा अनि आनन्दित कस्तो अवस्थामा पनि हुन सकिँदो रहेछ भन्ने कुरो म देखाउन खोज्दैछु। किनभने त्यहाँनिर तपाईँ र मैले दानिएल जब 6 अध्यायलाई हामी हेर्दछौँ, त्यहाँनिर चाहिँ दानिएललाई चाहिँ के गरेको छ प्रियहरू, तपाईँले बुझ्नुभयो भने, तपाईँले त्यसलाई हेर्नुभयो भने त्यहाँनिर तपाईँले यो घटना पाउनुहुन्छ कि दानिएललाई चाहिँ त्यहाँका राजाहरूले, त्यहाँका माथिल्लो ओहदाका मानिसहरूले चाहिँ भोकाएको सिंहको खोरमा हामी हालेका देख्दछौँ। तर त्यो अवस्थामा दानिएल चाहिँ डराएको छैन, दानिएलको कम्प्लेन छैन, दानिएलले चाहिँ परमेश्वरसँग कम्प्लेन गरेको छैन, दानिएल परमेश्वरसँग रिसाएको छैन, दानिएल आफ्नो घरनासँग रिसाएको छैन, दानिएल आफ्नो आफन्तहरूसँग रिसाएको छैन। तर दानिएल चाहिँ त्यस्तो अवस्थामा पनि आनन्दको जीवन जिएर परमप्रभुको प्रशंसा गरेर परमप्रभुलाई धन्यवाद दिएर परमेश्वरको इच्छा पुरा गर्न लागेको हामी देख्दछौँ। त्यहाँनिर एकदम खुसी खुसी ऊ त्यो सिंहको खोरभित्र हामी गएको देख्दछौँ। जो मान्छेले परमेश्वरको इच्छा पुरा गर्दछ, जो मान्छेले हरेक परिस्थितिमा खुसी हुन जानेको छ, जो मान्छे जस्तो सुकै परिस्थितिमा परमेश्वरसँग प्रार्थनामा समय बिताउँछ नि, परमप्रभुले पनि उनीहरूलाई सबै परिस्थितिबाट निकाल्नुहुन्छ। हालेलुया। अनि दानिएललाई परमप्रभु परमेश्वरले त्यो एकदमै डरलाग्दो भोकाएको सिंहको खोरबाट पनि जीवितै निकाल्नुभयो। आमेन। अनि हेर्नुहोस् त, दानिएलले त्यस्तो डरलाग्दो अवस्थामा पनि आनन्द हुन उसले सिकेको छ। परमप्रभुलाई पहिलो प्राथमिकता दिएर परमेश्वरको इच्छा पुरा गर्न जानेको छ। प्रियहरू, त्यही दानिएलको बारेमा तपाईँ र मैले चाहिँ हेर्ने हो भने 3 अध्यायको 8 देखि 25 पदसम्म हेऱ्यो भने जलिरहेको भुङ्ग्रो भन्छ। अब त्यो भुङ्ग्रो त तपाईँले पनि देखेको छैन, मैले पनि देखेको छैन। बाइबलले मेन्सन गर्छ, बाइबलले भन्छ त्यो भुङ्ग्रो यतिसम्म थियो भन्छ, त्यो दानियललाई त्यो आगोमा हाल्न जाने मान्छे पनि डढेर भस्म भयो भन्छ। त्यस्तोमा अब हाल्न लाग्दैछ दानियललाई, किनभने दानियलले चाहिँ परमेश्वरसँग प्रार्थना दिनमा 3 चोटि बिताउँथ्यो भन्छ। प्रियहरू सुन्नुहोस् त, दानियलले दिनमा 3 चोटि परमेश्वरसँग प्रार्थनामा समय बिताउँथ्यो। दानियलले चाहिँ त्यहाँनिर त्यो राजाको मूर्तिलाई चाहिँ सम्मान गर्न नमानेको कारणले गर्दा, दण्डवत गर्न नमानेको कारणले गर्दा दानियलले चाहिँ दिनमा प्रार्थना चाहिँ यरूशलेमतर्फ फर्केर 3 चोटि प्रार्थना गरेको कारणले गर्दा दानियललाई चाहिँ मृत्युदण्डहरू दिइरहेको छ। अब त्यस्तो अवस्थामा पनि प्रियहरू दानियल रिसाएको छैन, दानियल चाहिँ डराएको छैन, दानियलले परमेश्वरमा कम्प्लेन गरेको छैन, दानियल आत्तिएको छैन। दानियल चाहिँ त्यस्तो घटनामा पनि रमाएको छ। हालेलुया। दानियल चाहिँ खुसी भएको छ, दानियल आनन्दित भएको छ। अनि दानियलले यति मात्र गरेको छ, परमेश्वरमा प्रार्थनामा समय बिताएको छ अनि परमेश्वरको इच्छा चाहिँ पुरा गर्न ऊ तत्पर भएको छ। आमेन। अनि परमप्रभुले दानियललाई त्यहाँबाट पनि निकाल्नुभयो। निकालेर हेर्दाखेरि दानियलको एउटा कपालसम्म पनि के थियो, आगोको त्यो राफले खरिएको थिएन भनेर भन्दछ। प्रियहरू, हामीले नयाँ नियममा पनि हेर्छौँ भने तपाईँले यस्तै प्रकारको धेरै घटनाहरू हेर्न सक्नुहुन्छ। प्रेरित 12 अध्यायको 3 देखि 19 पदसम्म हामीले पत्रुसको जीवनलाई हेऱ्यौँ भने पत्रुसले परमेश्वरको सुसमाचार प्रचार गरेको कारणले नै गर्दाखेरि, परमेश्वरको आराधना गरेकै कारणले गर्दाखेरि पत्रुसलाई जेलखानामा हालिएको छ। प्रियहरू, त्यति बेला मलाई जेलखानामा किन हालेको? परमप्रभु, मैले तपाईँको निम्ति त्यत्रो काम गरिरहेको छु त हो, मैले तपाईँको महिमा गरेको छु, तपाईँको निम्ति क्रुस बोकेर हिँडेको त आज मलाई जेल किन भइरहेको छ? किन मलाई चाहिँ फलिफाप भइरहेको छैन? किन सुखै सुख भएको छैन? किन यत्रो डसना चाहिँ ओछ्याएको खाटमा म सुत्न पाइरहेको छुइनँ? किन मैले मिठो मिठो टेबलभरिको भोजनहरू चाहिँ प्राप्त गरिरहेको छुइनँ भनेर चाहिँ पत्रुसले कहिले पनि परमेश्वरसँग कम्प्लेन गरेन। प्रियहरू, कम्प्लेन गर्यो? गर्यो पत्रुसले? गरेन। प्रियहरू, पत्रुसले कहिले पनि परमेश्वरमा कम्प्लेन गरेन। तर उसले जान्दथ्यो परमेश्वरको निम्ति काम गर्ने व्यक्तिको जीवनमा, परमेश्वरलाई पछ्याउने मानिसको जीवनमा क्लेश, पीडा, ताडनाहरू आउँछ, सतावटहरू आउँछ, समस्या आउँछ। त्यस्तो अवस्थामा हामी चाहिँ खुसी खुसी आनन्दित भएर परमप्रभुलाई धन्यवाद दिनुपर्छ। अनि परमेश्वरको इच्छा र चाहना पनि त्यही नै हो भन्ने कुरो येशू ख्रीष्टको चेला पत्रुसले पनि बुझेको थियो। हालेलुया। प्रभु येशूले पहिल्यै भन्नुभएको थियो, मेरो खातिर तिमीहरूलाई धेरै सतावट हुनेछ, मेरो खातिर तिमीहरू सताइनेछौ, तर तिमीहरू ढाडस गर, मैले संसारलाई जितेको छु भनेर प्रभु येशूले पहिल्यै नै आफ्नो चेलाहरूलाई भनिसक्नु भएको थियो। अनि यही कुरो चाहिँ है प्रियहरू, पावल आफैले पनि यो जीवन चाहिँ भोगेर गएको छ नि त, होइन प्रियहरू? यो जीवन चाहिँ पावलले पनि भोगेको छ नि त। प्रियहरू, तपाईँले सुन्नुहोस् त, परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोस्, किनभने हामीहरूले हरेक परिस्थितिमा आनन्दित र खुसी हुने सूत्र सिक्नुपर्छ। त्यो सूत्र चाहिँ तपाईँले बजारमा खोजेर पाउनुहुन्न। तपाईँले त्यो सूत्र चाहिँ तपाईँले अरू किताबमा खोजेर हुँदैन, तपाईँले बाइबलभित्रै परमेश्वरको वचनद्वारा पाउनुहुन्छ। हालेलुया। किनभने प्रेरित 16 अध्यायको 16 देखि 40 पदसम्म तपाईँले पढ्नुभयो भने नि पावलले आज किन यो कुरो भन्दैछ थेसलोनिकीको मण्डलीमा? अब पोइन्ट यहाँ भइरहेको छ प्रियहरू। थेसलोनिकीको मण्डलीमा सधैँ आनन्दित रहनु, निरन्तर प्रार्थना गर्नु, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु र परमेश्वरको इच्छा पनि यही नै हो भनेर किन भनिरहेको छ भन्दाखेरि पावल र सिलासले पनि परमेश्वरको आराधना गर्दाखेरि, पावल र सिलासले परमेश्वरको महिमा गर्दाखेरि, पावल र सिलासले परमेश्वरको प्रशंसा गर्दाखेरि चाहिँ उनीहरूलाई सबैले ताली बजाएर स्याबास दिएन प्रियहरू। बरु उनीहरू परमेश्वरको महिमा गरेकोले गर्दाखेरि मानिसहरू बागी भएर पावल र सिलासलाई चाहिँ मार्न लखेटे, उनीहरूलाई पक्रेर जेलखानामा हाले, उनीहरूका खुट्टामा ठिङ्ग्री लगाइएको थियो, हातकडी लगाइएको थियो। त्यस्तो अवस्थामा पनि प्रियहरू, त्यस्तो अवस्थामा पनि सिलास र पावलले रातको मध्य 12 बजी ताली बजाएर भजन गाएर परमेश्वरको आराधना गरे भन्छ। हालेलुया। प्रियहरू, तपाईँ र म भइदिएको भए मेरो घरमा ला मेरो बुढी के गर्यो होला, मेरो बुढा के गर्यो होला, मेरो आमा बाउ के गर्दै होला, मेरो छोराछोरी भोकै मऱ्यो होला, होइन फल्नालाई यति दिनु थियो, फल्नाबाट यति उठाउनु थियो, सोच्दा सोच्दा तपाईँ र म डिप्रेसनमा पागल भएर बस्थ्यौँ होला है, जेलमा पऱ्यो भने सुसमाचार प्रचार गर्दै गर्दा।
तर यहाँ सिलास र पावलले चाहिँ के गरिरहेको छ भने हातकडी खुट्टामा ठिङ्ग्री लगाइएको छ, उनीहरू एकदमै जेलको बन्दीमा छ, नजरबन्दीमा छ, तर पनि उनीहरू चाहिँ रातको 12 बजी भजन गाएर परमेश्वरको नाउँको आराधना गर्छ। हालेलुया। त्यो आनन्द होइन र? त्यो स्वर्गीय आनन्द हो प्रियहरू। संसारले दिने आनन्दभन्दा त्यो चाहिँ स्वर्गको आनन्द हो। अनि स्वर्गको आनन्द चाहिँ फरक छ प्रियहरू। जसले स्वर्गको आनन्द चाखेको छ त्यो मान्छे जस्तो सुकै परिस्थितिमा पनि आनन्दित हुँदछ। दुःख र कष्टहरूसँग डराउँदैन, त्यति बेला हतारिँदैन, त्यति बेला आत्तिँदैन, परमेश्वरको कम्प्लेन गर्दैन, मण्डलीको कम्प्लेन गर्दैन। तर ऊ चाहिँ के गर्छ भने म विश्वासी भएको खातिर, मैले परमप्रभुलाई आराधना गरेको खातिर मेरो जीवनमा पीडाहरू आउँछ, किनभने म चाहिँ संसारको होइन नि त, म चाहिँ अब स्वर्गको हुँ, स्वर्गको नागरिक हुँ, अनि मेरो घर चाहिँ स्वर्गमा छ, म चाहिँ केही छिनको लागि मात्र हुँ, त्यसले गर्दा मैले चाहिँ दुःख र पीडा सहनै पर्छ। तर त्यसमा चाहिँ म दुःखी भएर होइन, तर सुखी र आनन्दित भएर चाहिँ परमेश्वरको इच्छा चाहिँ मैले पुरा गर्नुपर्छ। हालेलुया। प्रियहरू, पावलले यो कुरो जानेको थियो अनि पावलले यो कुरो आफै पनि भोगेको थियो। अनि रातको 12 बजी भूकम्प गयो भन्छ, जेलको जगसम्म हल्लियो भन्छ, ढोका खोलियो भन्छ, अनि उनीहरू स्वतन्त्रता भयो भन्छ। हालेलुया। हेर्नुहोस् त प्रियहरू, आनन्दित हुनुको मजा नै फरक छ। प्रार्थनामा समय बिताउनुको प्रार्थनामा समय बिताउनुको मजा नै फरक छ। परमेश्वरसँगको सङ्गतिमा खुसी हुनुको आनन्द नै फरक छ। जसले परमेश्वरलाई तिर्खाएर, जसले परमेश्वरलाई खोज्छ, जस्तो सुकै परिस्थितिमा परमेश्वरको आराधना गर्न तत्पर हुन्छ नि, परमप्रभु त्यो व्यक्तिको जीवनमा जस्तो सुकै परिस्थितिबाट निकाल्न तत्पर हुनुहुन्छ। हालेलुया। जे गर्छौँ परमप्रभुले त्यही गर्नुहुन्छ, होइन प्रियहरू? त्यसले गर्दाखेरि पावलले यसकारण थेसलोनिकीको मण्डलीलाई के भन्छ भने परमप्रभुको आगमन चाहिँ नजिक छ, परमेश्वरको आगमन चाहिँ नजिक छ। परमप्रभुको आगमनमा तिमीहरूले आफूले आफूलाई शुद्ध र पवित्र राख। तिमीहरूको विवेकहरू, तिमीहरूको हृदयहरू, विवेक भनेको हाम्रो सोच्ने कुराहरू है, हाम्रो सोच विचारमा, हाम्रो ज्ञान र बुद्धिको हरेक कुराहरूमा अनि हाम्रो हृदयको कुराहरूमा चाहिँ शुद्ध र पवित्र भएर जिएर बस भनेर भन्छ। अनि एकले अर्काको कम्प्लेन गर्ने होइन, एकले अर्काको विरुद्धमा उठ्ने होइन, तर सबै कुरोमा मिलापमा रहेर चाहिँ अगाडि बस, परमप्रभुलाई धन्यवाद दिइराख, प्रार्थना गर, परमेश्वरको इच्छा चाहिँ के हो त्यो तिमीहरूले पुरा गर भन्छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो? पवित्र जीवन जिएर परमेश्वरको उपस्थितिमा गएर परमप्रभुको वचन मनन गरेर परमेश्वरको भय मानेर परमप्रभुको आराधना गर्नु। हालेलुया। धार्मिक जीवन जिउनु हो, अनि त्यो चाहिँ पुरा गर भन्छ। उहाँको आगमनमा कोही पनि नछोडिनु भनेर भन्दछ प्रियहरू। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने हामीले धेरै ध्यान दिनुपर्छ। आजको दिनमा त विश्वासीहरूले काहीँ पनि त्यस्तो साह्रो के अरे सतावटहरू चाहिँ सहेको छैन होला जस्तो लाग्छ, पर्सिक्युसन चाहिँ काहीँ पनि छैन जस्तो लाग्छ। तर उति बेलाको हाम्रो पुर्खा, हाम्रो अग्रजहरूले धेरै सतावटहरू सहे अनि उनीहरूले चाहिँ आफूले भोगेको कुराबाट अरूहरूलाई चाहिँ हौसला र उत्साहहरू दिए। अनि आज त्यही हौसला र उत्साहको वचन तपाईँ र मैले यहाँ ज्योति चर्चमा बसेर सुनिरहेका छौँ। हालेलुया। तर त्यसले गर्दा प्रियहरू, हामी डराउने छैनौँ, हामी आत्तिने छैनौँ। हामीलाई रोगहरू होला है, म आफै पनि रोगी छु अनि म आफै पनि अब दबाई लिनुपर्ने अवस्था भएको छ। अब यो फेब्रुअरी 18मा अब 4 महिना कि 9 महिनाको भन्ने दबाईको मेरो पनि चलिरहेको छ। अब म आफै पनि रोगी छु प्रियहरू। अनि हाम्रो जीवनमा रोगहरू हुन्छ, तनावहरू हुन्छ, डिप्रेसनहरू हुन्छ, हामीले भने जस्तो हुँदैन, पारिवारिक सामाजिक हरेक प्रकारको क्लेशहरू छ। त त्यस्तो अवस्थामा चाहिँ आत्तिएर, डराएर, कम्प्लेन गरेर होइन, त्यो समस्याको बिचमा परमेश्वरको शान्ति र आनन्दलाई चाहिँ खोज्न सक्नुपर्छ। हालेलुया। अनि त्यो शान्ति चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा पाउँछौँ, त्यो आनन्द चाहिँ त्यो परमेश्वरको वचनमा पाउँछौँ। समस्या र डिप्रेसन र एकदमै स्ट्रेसको बिचमा पनि हामीले सुख र आनन्दित जीवन जिउने सूत्र चाहिँ बाइबलभित्र मात्र प्राप्त गर्छौँ। हालेलुया। यो अरू कहीँ पनि पाउँदैन। त्यसले गर्दा नआत्तिनु होला प्रियहरू, मण्डली परिवारहरू, हामी एकतामा रहेर हामी सबैले हौसलाहरू उत्साहहरू दिएर एकले अर्कालाई साथ दिएर माया गरेर प्रेम गरेर एकले अर्कालाई परमेश्वरको महिमामा हातेमालो गरेर लाने अनि जाने कामहरू गर्नुपर्छ। आमेन। म ज्योति मण्डली परिवारलाई जहिले पनि यही भन्न चाहन्छु, हामी जहिले पनि स्ट्रङ मजबुत दह्रो बन्नुपर्छ। किनभने हाम्रो जग चाहिँ प्रियहरू पत्थर, जिउँदो पत्थरमाथि बसालिएको छ, जिउँदो ढुङ्गामाथि बसालेको छ। अनि जिउँदो ढुङ्गा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि पत्थरमाथि बसालेको जग चाहिँ हल्लिँदैन दुःख र कष्ट क्लेशमा। भूकम्प आउँदाखेरि त्यो पत्थरमाथि बसालेको घर हल्लिँदैन, भत्किँदैन, भाँचिँदैन, तर त्यो मजबुत स्थिर रहन्छ। त्यस्तै आज तपाईँ र मेरो विश्वास पनि ख्रीष्ट येशूमा भएपछि नि हामीले कुनै पीडा, दुःख, कष्ट, सतावटले हामीलाई हल्लाउन सक्दैन। त्यसले गर्दा हामी दरिलो भएर एकले अर्कालाई दरिलो पार्न पर्छ। आजको वचनबाट म तपाईँलाई यही हौसला दिन चाहन्छु। हरेक परिस्थितिमा परमप्रभुलाई आराधना गर्नै पर्छ। सबै परिस्थितिमा सुखी र आनन्दित जीवन जिउनै पर्छ। जब तपाईँ र म सुखी अनि आनन्दित अनि एकदमै शान्तिको जीवन जिउँछौँ दुःखहरूको माझमा पनि, अरू मान्छेले पनि देख्नेछ हामी डाँडामाथि बसालेको घर हौँ है, अरू मान्छेले देख्नेछ। अनि त्यो शान्ति र आनन्द प्राप्त गर्न उनीहरू पनि भौतारेर परमेश्वरको धार्मिकताको नदीबाट पानी पिउन आउनेछ। हालेलुया। हुन्छ, आजको वचनबाट म तपाईँलाई यो छोटो समयमा यसरी नै हौसला दिन चाहन्छु। मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति नै हो। तपाईँले अहिलेसम्म बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ र तपाईँहरूले त्यस अनुसारको जीवन पनि जिराख्नु भएको छ। म पनि धेरै आनन्दित छु तपाईँहरूप्रति अनि अझै यही अपेक्षा राख्छु आउने दिनहरूमा पनि तपाईँहरू परमेश्वरको वचन अनुसारको जीवन जिउनुहुन्छ भनेर। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।